तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा मृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन। यस श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसको अयोध्याकाण्ड, यसमा दोहा नम्बर 323, यसपछिका चौपाईमा ध्यान दिनुहोला। भूषण बसन भोग सुख भूरी, मन तन बचन तजे तिन तूरी। अवध राजु सुर राज सिहाई, दसरथ धनु सुनि धनदु लजाई। तेहि पुर बसत भरत बिनु रागा, चंचरीक जिमि चंपक बागा। रमा बिलासु राम अनुरागी, तजत बमन जिमि जन बड़ भागी। श्री भरतजी महाराजले नन्दी ग्रामलाई आफ्नो कर्मस्थली बनाउनु भयो। नन्दी ग्राममा एउटा पर्णकुटी बनाउनु भयो। पर्णकुटीमा कुश पातहरूले बिछाइएको आफ्नो बिछौनालाई तयार गर्नुभएको छ। किन निवासु धर्म धुर धीरा, धर्मको धुरीलाई धारण गर्नेवाला यस्ता भरतजी महाराजले नन्दीग्राममा विश्राम गर्नुभएको छ। कहाँको वैभवलाई त्याग गर्नुभयो? अयोध्याको वैभवलाई त्याग गरिदिनु भयो। अयोध्यावासीहरूले पनि सबै कुराको त्याग गरिदिनु भयो। भूषण बसन, आभूषणहरू, बसन वस्त्रहरू, भोग सुख भूरी, भोग भोगहरू, सुख भूरी, भूरीको अर्थ हो एकदमै ज्यादा, धेरै प्रकारका, अति अति सुख, यो सबै त्याग गरिदिएका छन्। मन तन वचन, मन वचन कर्मले तजे तिन तुरी, जसरी त्रिन तुरीको अर्थ भयो संकल्प गरेर। अब त्यहाँ हालाकि संकल्प गर्नुपर्ने त केही आवश्यकता छैन। संकल्प कसले गर्छ भने अब आफ्नो मनलाई निश्चित गर्न, अब मैले यसो गर्दिन। उहाँ त सदादेखि भित्री मनदेखि वैराग्य भएपछि के को संकल्प, फेरि संकल्प किन गर्नु पर्यो?
तर यहाँ तृण तोरी, तृण तोड्नुको अर्थ हो एउटा प्रतिज्ञा लिनुभयो, जबसम्म श्रीराम फिर्ता आउनुहुन्न तबसम्म म पनि श्रीरामको जस्तै व्यवहार, जस्तै वेश, जस्तै भोजन मैले पनि गर्छु, त्यस्तै मेरो उठबस, त्यस्तै मेरो नीति रहन्छ। अवध राजु सुर राजु सिहाई, कस्तो अयोध्याको राज्यलाई त्याग गर्नुभयो, जहाँ देवताहरूका राजा इन्द्रले पनि कामना गर्छन् यो अयोध्याको राज्य गर्न पाए भने मैले यो स्वर्गको राज्य त्याग गरिदिन्थेँ। जहाँको वैभवलाई देखेर कुबेर, जसलाई धनको राजा ऐश्वर्यको स्वामी भनेर भनिन्छ, कुबेरले पनि लाज मान्दछ। यस्तो अवस्थाको, यस्तो वैभववाला अयोध्या हो, त्यसको राज्यलाई, त्यसको सुख समृद्धिलाई, त्यसको भोग विलासलाई भरतजी महाराजले त्याग गरिदिनु भयो, छोडिदिनु भयो। त्यही पुर बसत भरत बिनु राग। अब श्रीरामजीको आज्ञा हो, अयोध्या छोडेर त जान मिलेन, त्यहाँको दैनिक कार्यमा निगरानी त राख्नु पर्यो सन्यासी भने पनि, किनकि भ्रातृ आज्ञा त्यही छ। त्यस कारणले त्यही पुर बसत, त्यही नगरमा, पुर भने नगरमा बस्न त बस्नुहुन्छ, तर कसरी? भरत बिनु रागा, जस्तै केही राग नभएको त्यस राज्यप्रति, शासनप्रति, भोगप्रति, ऐश्वर्यप्रति आफ्नो मनमा आहा यस्तो सुख आज मलाई मिलेको भए हुन्थ्यो भन्नेवाला यस किसिमको आसक्तिले रहित हुनुहुन्छ। चञ्चरीक जिमी चम्पक बागा, चम्पक बागा, चम्पक बाग जहाँ चम्पाहरू फूल खिलेका छन्, कहीँ बगैँचामा फूल खिलेका छन् भने त्यो चम्पाको फूललाई भमराले त्यहाँ बस्दैन, त्यसको रस ग्रहण गर्दैन। छ फूल खिलेका छन्, फूलहरू भमरालाई आकर्षित गर्छ, तर भमरा यस्तो छ जो चम्पा फूलमा जाँदै जाँदैन, चम्पाको फूल भएर पनि त्याग गरिदिएको छ। त्यस्तै सारा सुख वैभव भएर पनि भरतजीले त्याग गरिदिनु भएको छ। रमा बिलासु राम अनुरागी। अब यहाँ राम र रमा, राममा आकार पहिले छ, रमामा आकार पछि छ। राम रमा, जसले रामको भक्तिमा रम्न सक्यो त्यसले रमाको ऐश्वर्यलाई त्याग गरिदियो। रमा यानि कि लक्ष्मी, आकार बदलिदियो उसले, आफ्नो आकार परिवर्तन गरिदियो। रमाबाट राममा, लक्ष्मीको वैभवबाट कहाँ स्थानान्तरित भयो हृदय? राममा, जो आनन्द दिनेवाला हो। रमा विलासु, रमा विलास, रमा भने लक्ष्मीजीको विलास भने वैभव। राम अनुरागी, रामजीको नाममा प्रेम गर्ने वालाले रमा यानि कि लक्ष्मीजीको भोग विलासलाई तजत बमन जिमी, तजत त्याग गरिदिएको छ। के जस्तै? बमन जिमी, जति राम्रो लड्डु पेडा हजुर खानुहोस्, राम्रो लड्डु पेडा एकदम बढिया के खानुभयो, राम्रो स्वादवाला पनिर, अरू जे प्रसाद मिठो मिठो खुसबुवाला हजुरले लिनुभयो, तर त्यो भित्र अपच भयो, भित्र रहेन। अब त्यसलाई हजुरले बान्ता गरिदिनु भयो।
अब यो त भन्नुहुन्न नि मैले पनिर खाथेँ पनिरको बान्ता हो, मैले रसगुल्ला खाथेँ रसगुल्लाको बान्ता हो, मैले त गुलाब जामुन खाथेँ भाइ आहा कति स्वादिलो, त्यसको बान्ता हो। बान्ताको अर्थ बान्ता हो, बमन हो। त्यो त्याग गरिदिएपछि अब त्यतातिर हेर्ने मन लाग्दैन। ठिक छ नि त? त्यस्तै भरतजीले कसरी त्याग गरिदिनु भयो आफ्नो राज्यको, ऐश्वर्यको, भोगको, विलासको। जसरी बान्तातिर फर्केर मान्छे हेर्नै चाहँदैन, चाहे जति राम्रो बान्ता होस्। त्यस्तै भरतजीले भोग ऐश्वर्यको त्याग गरिदिनु भयो। तजत बमन जिमी जन बड भागी। कसले मात्रै यस्तो त्याग गर्न सक्छ? जो जन हो, कस्तो जन हो? जो बडभागी बडा भाग्यमानी जन हो। जनको अर्थ मूल रूपमा के भयो? जो भगवानको पूर्ण रूपमा भित्रबाट जसको भक्ति जागिसकेको छ, जसको प्रेम अब कहाँ छ भनेपछि यही भगवानका राममा, रमामा होइन, लक्ष्मीमा होइन, राममा जहाँ भक्ति जाग्यो त्यसले रमाको त्याग गरिदिन्छ। अनि यस्ता भाग्यमानीले मात्रै यस्तो गर्न सक्छ। हजुरले भन्नुहुन्छ यो त सानै काम हो, यही त म गरिरहेको छु। अरे यस्तै साना सानाले लोभ्याएर हजुरलाई फेरि यताबाट विमुख गर्छ, हैन? त यो के हुन् भने हामीले चट्ट गरेर छोड्न सक्नु पर्यो बस। अब हजुरहरूलाई लाग्ला कि यो दिनभरि यहाँ के गरौँ अर्को के गरौँ, माना जस्तै हजुरलाई घरमा चटपटी होला, 4 बजेको स्वाध्यायमा कहिले 2-2:30 बजे आइदिनुहुन्छ, होइन? 2-2:30 बजे आएर यहाँ बस्ने उता बस्ने, एकसित चर्चा अर्कोसित चर्चा, किन भने हजुरलाई छटपटी हुन्छ घरमा। यसलाई भनिन्छ आत्मसन्तोष, आत्मसन्तुष्टि। त्यसैले ऋषिहरूले भन्यो होला सन्तोषम परम धनम परम सुखम, यही सुख हो, यही धन हो। अब यतिसम्म हजुरहरूले धेरै कमाइसक्नु भएको छ, अब ज्यादा आशामा नरहनुहोस्। अब बहुत भयो अडिट बडिट, हैन? अब छोडिदिनुहोस्, अब मान सम्मान छोडिदिनुहोस्। कसले सम्मान गर्छ गर्दैन, बहुत कमाइसक्नु भएको छ। अब रामको नाम कमाउनुहोस्, रमाको सम्पत्ति छोडिदिनुहोस्। त यहाँ के भन्छ, यो भक्त हुनु, यो यहाँनिर जन शब्द छ नि, यो जनमा बडभागी हुनु बडा गाह्रो छ हजुर। हामीले शब्द पढिदिउँला के, यो हुनु बडा गाह्रो छ के, मान्छेको मन मान्दैन। तब यो बन्नलाई भित्रबाट आफ्नो हृदय परिवर्तन चाहिन्छ, हृदय परिवर्तन चाहिन्छ। मजाले आफ्ना अध्ययन, यही जो रामचरितमानस पढ्नुहुन्छ यसैलाई पढ्नुहोस् न। जो आजको दिनमा स्वाध्याय गर्यो त्यसैको व्याख्या घरमा अर्थ लगाउँदै जानुहोस्। हजुरले नयाँ अर्थ गर्नुहुन्छ घरमा, यो ग्यारेन्टी छ। ल यही मात्रै पढ्नुहोस्, यति मात्रै पढ्नुहोस्, यसको नयाँ अर्थ हजुरले गर्नुहुन्छ। यो एउटा शक्ति हजुरमा आउँछ। केले होला? जब यही चिन्तन होला, उठ्नेदेखि सुत्नेसम्म यही चिन्तन, या अर्को शास्त्र जो पनि, चाहे बसेर घरमा गीता पढ्नुहोस्, चाहे भागवतै पढ्नुहोस्, हजुर खालि पाठ गरेर मात्रै पनि केही हुनेवाला छैन, त्यसले पनि केही हुँदैन। मान्नुहोस्, जबसम्म त्यो पाठ गर्दा गर्दै हजुरले त्यसको भित्रको मर्मको चिन्तन गर्नुहुन्न तबसम्म त्यो चिन्तन बिना पनि केही हुँदैन। चिन्तन गर्न सक्नु पर्यो। त यसका लागि यो गर्दा गर्दै हुन्छ कि हजुर। यति सब मैले सुनाउँछु के का लागि कि त्यो भावना जागृत होस्। के का लागि? अब यहाँ नआउनुहोस् त हामीले भनेको छैनौँ, आउनुहोस्, या यस्तै स्वाध्याय आफ्नो ठाउँमा छ गर्नुहोस्, जहाँ बस्नुहुन्छ घरैमा गर्नुहोस्, मस्त साथ रहनुहोस्। तब त्यो के भयो भने एक्लो रहेर बस्न सिक्नुहोस्, एक्लो रहेर शास्त्रको अभ्यास गर्न सिक्नुहोस्। सबभन्दा ठुलो हाम्रो गुरु भनेको शास्त्र हो, शास्त्रभन्दा ठुलो कोही गुरु होइन। यसले हामीलाई बाँकी बचेको जीवन जिउन सिकाउँछ। त यहाँ बड जनभागी बडभागी त्यही हो जन बडभागी, जसले यो सारा संसारलाई बान्ताका जस्तै हेर्न छोडिदिन्छ। अब हजुरले यो संसारका पुँजी इत्यादिलाई छोडिदिनुस्, बान्ताका जस्तै छोडिदिनुस्। यति ज्यादा मैले जोड दिएको किन हो भने कि हजुरले छोडिदिनु होला भनेर। नजानुस् भने होइन, तपाईको समितिमा आदरले बोलाउँछन्, कहीँनिर जानुस्, मिटिङ गर्नुस्, बस्नुस्, तर पद जिम्मेवारी लिएर अब म यो पदवाला उपाधि रहित बन्नुस्। उपाधिमा बडा चिन्ता छ, उपाधिमा बडा बवाल छ। त्यही पुर बसत भरत बिनु रागा, चंचरीक जिमि चम्पक बागा। रमा बिलासु राम अनुरागी, तजत बमन जिमि जन बड भागी। राम प्रेम भाजन भरतु, बडे न यही करतूति। चातक हंस सराह्यत, टेक विवेक विभूति। राम प्रेम भाजन, प्रेम भाजन पात्र। भरतजी कस्ता हुन् त? श्री रामजीको प्रेमका पात्र हुनुहुन्छ। राम प्रेम भाजन भरतु बडे न यही करतूति। अब उहाँले यो जो नियम आदि लिनुभयो, यो नियम लियो त अब यो नियम लिएपछि यो त ठुलै मान्छे रहेछ, बहुत भयङ्कर रहेछ। आफूलाई कोही आफ्नो बडप्पन देखाउन या बडप्पन स्वीकार गर्न त्यसका लागि त नियम लिएको होइन नि त। अस्तिदेखि यही व्रत नियमका बारेमा मैले चर्चा गरिरहेको छु कि जीवनमा यदि हामीले कुनै व्रत नियम लियौँ भनेपछि कहीँनिर केही देखाउन, समाजमा सम्मानित हुन त होइन। भरतजीले त्यो गर्नुभयो, त्यो कुनै कारणले त होइन, त्यो मनमा यस्तो लाग्यो यदि मेरा ज्येष्ठ भ्राताले यस्तो वेशभूषा यस्तो त्याग गर्नुभएको छ भने मैले सुख ऐश्वर्यको भोग किन गर्ने? बस यो सामान्य कुरा हो, मैले यस्तो किन गर्ने? सामान्य रूपमा आएको भावनालाई के भनिन्छ? सहज भनिन्छ। सहज भित्रैबाट उत्पन्न भएको स्वाभाविक रूपमा यस्तो भयो भने फेरि हजुरलाई काम गर्न सजिलो हुन्छ। यदि कहीँनिर सुनेर यहाँ अहिले मैले भनेका कुरा हजुरका मनमा गएपछि ए त्यहाँ चाहिँ स्वाध्यायमा गयो यसो भन्यो, अब म पनि त्यसै अनुसार गरेर देखाउँछु, होइन, यस्तो नगर्नुहोस्। भनेका कारणले त्यो भनेका अनुसारले गरेर देखाउनेवाला बानी नबनाउनुहोस्, त्यसमा हजुरलाई दुःख होला, किनकि मन फेरि अर्को ठाउँमा अल्झेको हुन्छ। गर्नुपर्ने के हो भने यस्तै भावना यदि हजुरका भित्र उत्पन्न भयो भने अवश्य गर्नुहोस्। जबसम्म आफ्नो भित्रबाट भावना उत्पन्न भएन, बोलेको कुरा सुनेर, ज्ञान पाएको कुरा सुनेर पनि त्यो गरिराख्नु जरुरी छैन, किनकि त्यसले दुःख देला, त्यसले सुख दिँदैन। हजुर अहिले पनि कहीँ धनादि कमाउनमै रम्न चाहनुहुन्छ, केही कारणले यहाँ बोलेका कारणले अब त्यो बाहिरी काम पनि छोडिदिनु भयो भने एक त बाहिरी काम पनि छोड्यो, झन् यहाँ स्वाध्यायमा गुरुको कुरा मैले सुने, यति रुपियाँ यसपालिको मेरो त्यो पनि मर्यो भनेर झन् चिन्ता बढ्ला। बरु त्योभन्दा त गर्नुहोस्। मैले भन्नु खोजेको सहज हुनुपर्छ व्यक्ति। सहज भएपछि केही चिज पनि राम्रो हुन्छ, तर जे कुरा भए पनि सहज हुनुपर्छ, यो चाहिँ ध्यान राख्नुहोला। त यहाँ राम प्रेम भाजन भरतजी कस्ता? रामका प्रेमका, श्री रामका प्रेमका भाजन यानि कि पात्र हुनुहुन्छ। त यहाँ भरतजीले कुनै पनि काम आफूलाई ठुलो देखाउन गर्नु भएन। बढे न यही करतुती, यो गर्नाले भरतजीले आफूलाई कुनै ठुलो देखाउन खोज्नु भएको होइन। चातक हंस सराहियत टेक विवेक विभूति। अब केही नियम लियौं स्वाभाविक रूपमा भने संसारमा यशगान त भइहाल्छ, प्रशंसा त भइहाल्छ। जस्तै चातकको काकाकुल पक्षीको के नियम हुन्छ भाइ? नियम यो हो कि यदि भुइँमा कहीँ जल छ भने त्यो जलको पान म गर्दिन भनेर एउटा नियम राख्यो। पृथ्वीमा रहेको जलको पान गर्दिन। के गर्छु भने आकाशबाट सिधै जो जलवर्षा हुन्छ त्यो जलवर्षालाई मैले ग्रहण गर्दछु। यो चातकको भाव हो। अनि जब जब आकाशमा गर्जना हुन थाल्छ, आकाशतिर हेर्छ चातक, कहीँ अब वर्षा हुन्छ कि, अब हुँदैन भने आशा गर्नु त ठिकै हो, स्वाभाविक हो। तर चातकको एक नियम, दृढ नियम के भयो कि मैले पृथ्वीको जल स्वीकार गर्दिन। त्यस्तै हंसको पनि, हंस भन्नाले राजा हंसलाई लिनुपर्छ। हंसमा पनि के सिद्धि छ? उसँग यस्तो क्षमता छ, उसले दुध र पानीलाई छुट्याइदिन्छ। त्यसको सिद्धि हो त्यो, त्यसको क्षमता हो। विवेक विभूति, विभूति माने सिद्धि। अब उनीहरूले चातकले म भुइँको पानी पिउँदिन, म त आकाशको मात्रै पिउँछु भनेर मलाई ठुलो भनिदिउन् भनेर भनेको होला त। एउटा नियम लियो, यो नियममा म छु है, त्यो नियममा दृढ रह्यो। त्यस्तै भरतजी पनि नियम लिनुभयो, नियममा दृढ रहनु भएको छ। फेरि अगाडि बढ्दै जाँदा सबै कुरा सहज हुन्छ। हेर्नुहोस्, सबै कुरा सहज हुन्छ, स्वाभाविक हुँदै जान्छ। सुरुमा केही न केही गर्दाखेरि अप्ठ्यारो हुन्छ, तर पछि कस्तो हुन्छ? सहज। एउटा हजुरलाई म एउटा उदाहरण अझ भनौँ। हजुरहरू सुरुमा आउँदाखेरि 4 बजे आउँदाखेरि, पहिलेका सुरुका 2-3 दिन यहाँ आउँदाखेरि अप्ठ्यारो भयो होला, किनकि कहीँ काम गर्न जानु पर्यो, कहीँ के गर्नु पर्यो, त्यो एक हप्तापछि यो काम छ। अब हजुरले ठिक यहाँ आउने टाइममा आफ्नो टाइमलाई के गर्नुभयो? जे काम गर्नु छ अगाडि पछाडि गरिदिनु भयो। अगाडि पछाडि हजुरले गरिदिएपछि आफ्नो समयको व्यवस्थापन गर्नुभयो नि, समयको व्यवस्थापन हजुरले गर्नुभयो। अब यहाँ आउन हजुरलाई कुनै आपत्ति भएन। सुरु सुरुमा 2-4 दिन अप्ठ्यारो भयो होला, तब यो सहज भयो नि। अब हजुरलाई ज्यादा अप्ठ्यारो भएको छ। त यस्तै होस् जीवनमा हजुरको स्वाध्याय गर्नेवाला बानी, हजुरको कुनै योग ध्यान जप इत्यादि जो पनि गर्नुहुन्छ, अबका जीवनमा सहज रूपले गर्नुहोस्। सहज भनेको त अर्थ बुझियो होइन? सहजको अर्थ भयो जुन कुरालाई गर्नु परेको अवस्थामा हामीले गर्न लाग्दा हामीलाई म के गरेको छु, गर्दैछु, गर्नेवाला छु भन्ने आफ्नो परिश्रमको कुनै भान नहोस्, मेहनत परेको जस्तो नहोस्। तब ऐसे बनिए साहब, भरतका जस्तो नियम त आज लिन सकिँदैन। अब जौलाई कहाँ कहाँबाट गएर त्यसपछि चुनेर खाएर त्यस्तो त सम्भव छैन। तर जीवनका सामान्य नियम त लिनुहोस्। जीवनका केही सामान्य, यति बजे उठ्छु, यो काम गर्छु, झगडा गर्दिनँ, रिस गर्दिनँ, सकेसम्म कसै अर्कासँग म गलत व्यवहार गर्दिनँ, राम्रै भाषामा बोल्छु, भोजन यस्तो गर्छु, मांसाहार गर्दिनँ, मदिरापान गर्दिनँ, सुर्ती म खाँदिनँ। यी सामान्य जीवनका नियम त हामीले लिन सकिन्छ नि। जस्तै बिडी सिगरेट खाने पहिलेको चलन थियो, यो बिडी सिगरेटमा धुम्रपान गर्दिनँ, तम्बाकु म खाँदिनँ, गुटखा खाँदिनँ। राम प्रेम भाजन भरतु बढे न यही करतूति, चातक हंस सराहियत टेक विवेक विभूति। देह दिन हो दिन दुबरी होई, घटै तेजु बल मुख छवि सोई।
नित नवराम प्रेम पनु पीन, बढत धर्म दलो मनु न मलिन। हाम्रो शरीर कति कोषले बनेको हुन्छ? हाम्रो शरीर 5 कोषले बनेको। बाहिरवाला यो जो शरीर छ, यो जो देखिनेवाला स्थूल शरीर छ, यो केले बन्यो? यो अन्नमय कोष हो। यसका भित्र यो अन्नमय कोष कसरी बाँचिरह्यो? यो प्राणमय कोषले यसलाई बचाउँछ। यो शरीर र यो प्राणमय कोष यो केमा आधारित छ? यो मनमा आधारित छ। त्यसभित्र मनोमय कोष, मनोमय कोषका भित्र बुद्धिमय कोष, त्यो बुद्धिमय कोषका भित्र आनन्दमय कोष, यी कोषहरू छन्। जो हामी यो शरीर देखिरहेका छौँ, नाम के भने मैले? अन्नमय कोष। त यो शरीर केले बन्यो? यो अन्नले बन्यो। अनि यसका भित्र प्राण, त्यो शक्ति हामी आर्जन गर्छौँ। त्यसपछि आयो मनको अन्तःकरण शुद्धि। अन्तःकरणमा पनि भित्र जाँदै गर्दा बुद्धि, बुद्धिको परत कति भित्र छ हेर्नुहोस् त। यो शरीर, प्राण, मन, त्यसपछि बुद्धि, त्यसपछि शुद्ध हृदयको चिन्तन, आनन्दमय कोष। बुद्धिसम्म आफ्नो शुद्धिकरण गर्नुभन्दा पहिले मनको शुद्धिकरण गर्नु पर्ला। मनको शुद्धिकरण गर्नुभन्दा पहिले प्राणको शुद्धि गर्नु पर्ला। प्राणको शुद्धिको लागि तत्पर हुनुभन्दा पहिले शरीरको शुद्धि गर्नु पर्ला। सबभन्दा पहिले देखिनेवाला शरीर हो, सबभन्दा पहिले शुद्धि शरीरको हुन्छ। यो शरीर केले रहन्छ? हृष्टपुष्ट, खुब खाओ पियो मौज करो, घिउ पियो, दाल पियो, फलफूल खाओ, भिटामिन खाओ, यही खाए। अब भरतजीले न अन्न खाने न घिउ पिउने, त भरतजी के हुनुभयो? देह दिनहुँ दिन दुबरी होई। आत्मा घटेको छैन, भित्रको ज्ञान र तेज बुद्धि घटेको छैन। यो अन्नले पुष्ट हुनेवाला यो शरीर घट्दै गयो, किनकि अन्न पाएन। देह यो शरीर दिनहुँ दिन दिनदिनै दुबरी हुई, दुब्लो हुँदै गयो। घटही, यो शरीर घट्दै गयो, कमजोर हुँदै गयो भरतजी। तर मुखमा जो भित्रको ओज आउँछ नि, तेजु बलु मुख छवि सोई, यो घट्दैन। अरे शरीर घटे त घटोस्, के चाहियो? भित्रको तेज बल घट्दैन, घटेन पनि। शरीर घट्ला। नित नव राम प्रेम पनु दिना, कस्तो हुँदै गयो यो रामको प्रेममा नित नव, नित माने नित्य, नव माने नयाँ हुँदै गयो राम प्रेम। पनु पिना, अब यो जो पनु भन्नाले एक प्रण लिनुभयो भरतजीले, भन्नुभयो म यसरी बाँच्छु, यसरी गर्छु, यसरी म जीवन जिउँछु। यो जब भन्दै जाँदाखेरि रामजीमा जो प्रेम हुँदै गयो त्यो पुष्ट हुँदै गयो, त्यो मोटो हुँदै गयो। अनि प्रेम, रामजीका प्रतिको प्रेम, रामजीका प्रति यस्तो मैले गर्छु, यो प्रण पिना माने शरीर दुब्लियो, तर भित्रको भाव पिना मोटो हुँदै गएको छ। बढत धर्म दलु मनु न मलिन। अब के भयो? बढत धर्म दलु, धर्मको दल, धर्मको भाव बढ्दै गएको छ। दल भन्नाले जेले धर्म पुष्ट हुन्छ त्यो धर्मको दल पुष्ट हुँदै गयो, ज्यादा बढ्दै गयो, तर भित्रको मन नमलिन। यो भित्रको मन मलिन भएको छैन, भित्रको मन उदास भएको छैन, भित्री रूपमा सबल हुनुहुन्छ। बाहिरबाट संसारले देख्नेवाला यो शरीर के भयो? यो दुब्लो हुँदै यसको केही भाव होइन। यो शरीर छुटे पनि तपाईँको के बिग्रने हो भाइ? छुटोस्, एक दिन छुट्ने हो कि होइन? यो शरीर कसको हो भन्नुहोस् त? कस्य देह हो यो? यो शरीर कसको? जो अन्न खाएर हामी पुष्ट हुन्छौँ, जसले अन्न दिन्छ, अन्न दियो हाम्रो शरीरलाई पुष्ट गर्यो, यसको मालिक त्यो हो, हो कि होइन? माताजीले आफ्ना गर्भमा राखे, या यो शरीरको मालिक माताजी हो? के भन्नुहुन्छ? हो। या माताजीका गर्भ राख्न पनि पिताजीको वीर्यले सहयोग दियो, पिताजीका शक्तिका कारणले माताजीका गर्भमा हजुरको यो सूक्ष्म शरीर रह्यो, त्यो यो शरीर पिताजीको हो त? हजुरलाई अलिकति पैसा दिने बित्तिकै 10 to 5 काम गर्नुहुन्छ, त्यो हजुरलाई 10 to 5 काम गराउनेवालाको शरीर हो त यो? नभए पैसामा त उसले जे भन्यो त्यही गर्नुहुन्छ, यो गर भनेपछि गर्नुहुन्छ किन? यो त्यसको हो त? वा कुनै अन्यले बलजब्ती लिएर हजुरलाई खरिद गरियो, हजुरलाई खरिद गरेपछि यो तैँले गर्नै पर्छ भनेर काममा लगाइराख्यो, पेलिराख्यो, त्यो शरीर त्यो पेल्नेवाला बलवान मान्छेको हो त? यो कसैको पनि होइन, यो प्रकृतिले दिएको शरीर हो। अन्तिममा प्रकृतिमा गएर यो लीन हुन्छ। त्यसैले यो शरीर दुब्ला होस्, यो शरीर मोटा होस्, आज रहोस् भोलि महाकाली जाओस्, छोडिदिनुहोस्, चिन्ता नगर्नुहोस्। यो शरीरको काम बढ्नु र घट्नु यस्तै हो। बस भित्री हजुरको आत्मा रुनु हुँदैन, भित्री भाव रुनु पर्दैन, भित्री मन क्षुब्ध हुनु भएन, हजुरको बुद्धि मलिन हुनु भएन, सधैँ परमात्मामा लागिरहनु पर्यो, सत्कर्ममा हजुरको मन लागिरहनु पर्यो। भित्रको तेज नघटोस्, बाहिरको शरीर घटे घटोस्। बुढो हुनु किन डराउनुहुन्छ? बुढो त हुने हो त यो शरीर। कहाँ देख्नुभयो र आजसम्म सनत कुमारजी जस्तै 5 वर्षको उमेरवाला सधैँ रहेका कोही देख्नुभयो? 5 वर्ष एक दिन हुने बित्तिकै त्यो दोस्रो दिन के हुन्छ? 5 वर्ष 2 दिन हुन्छ कि हुँदैन? हजुरको शरीर बालक जस्तै त सधैँ रहने होइन, युवा जस्तै त सधैँ रहने होइन, बुढो पनि सधैँ रहने होइन। किन बुढो पछि के हुने हो? मर्नु हुने हो, अरू के हुने हो? मर्नुको भाव भनेको शरीर नष्ट हुने हो। हुन्दिनुहोस् नि भाइ, एक दिन मर्ने त हो। त यो देहको भाव भएन। भरतजीले के प्रकट गर्नुभयो? देह घटे घटोस्, भित्रको शक्ति मेरो घटेको छैन। भित्रको शक्ति तल्लो लाइन हेर्नुहोस्, नित नव राम प्रेम पनु पिना, माथि के भनियो? दिन दुबरी होइ, शरीर त दुब्लो हुँदै गयो मेरो। तल भन्छ भित्रको तेज पिना भयो, पिनाको अर्थ हो मोटो भयो। मेरो शरीर त दुब्लो भए पनि भित्रको ताकत मेरो मोटो भएको छ। अब शरीर हजुरको मोटो भयो भने भित्रको हजुरको मानसिक शक्ति कमजोर भयो भने मन के जिते जीत है, मन के हारे हार। मनैबाट हार्नु हो भने बाहिरको मोटो शरीरले के गर्नुहुन्छ भाइ? त मनलाई आफ्नो दृढ राख्नुहोस्, एक निश्चयी जीवन जिउनु छ। बस मेरो सधैँको भनाइ एकैमा आधारित हुने हो भाइ, एक निश्चयी जीवन जिउनुहोस्। मैले यसरी यो जीवनलाई जिउनु छ, मैले तपाईँका लागि जिउने होइन, मैले तपाईँको हिसाबमा जिउने होइन, तपाईँका अनुसारले जिउने पनि होइन। जो मेरो भित्रको आवाजले भन्छ सत्कर्मका लागि, सद्भावका लागि, आत्मज्ञानका लागि, त्यसका लागि मैले जिउने हुँ। त यसले के होला? बढत धर्म दलु मनु न मलिन, मन मलिन हुने छैन, धर्मको वृद्धि हुँदै जानेछ। धर्म भनेको यो जीवनको लक्ष्य के, पुरुषार्थ के हो?
यो जीवनको पुरुषार्थ हो आफ्नो अन्तर्मनलाई शुद्ध गरेर जन्म जन्मान्तरका राग द्वेषहरूलाई समाप्त गरेर त्यो तत्त्वलाई जानेर मर्ने बेलामा भित्र कुनै दोष नरहोस्। बस रामको नाम स्मरण गर्नु, भगवानको नाम स्मरण गर्नु, त्यही मति होस् भन्नुको अर्थ के हो? मर्ने बेलामा हाम्रो दोष बुद्धि केही नरहोस्। हामीमा कसैप्रतिको कलुषित भावना, फलानाले मेरो खेतको मिण च्याप्यो, अर्को गर्यो, मर्ने बेलामा अब मेरो छोराहरूलाई त्यसले त पेलिहाल्ने हो, अब तिमीहरू के गर्छौ, नछोड्नु है छोरा मर्ने बेलामा पनि भनेर जाँदैछु। यो दोष बुद्धि भयो भने भोलिका दिनमा त्यसै शत्रुका यहाँ जन्म लिनु पर्ने हुन्छ, उसैको छोरा भनेर या नाति भनेर। अनि त्यहाँ सुख दुःखको भोग हुन्छ। फेरि छोडिदिनुहोस् यो चक्कर। आफ्नो मनलाई अन्तिम बेलामा कस्तो राख्नुहोस्? शुद्ध राख्नुहोस्। त्यो अहिलेदेखि बानी बसाल्दै गएमा होला। बढत धर्म दलु मनु नमलिन, मनलाई मलिन हुनबाट रोक्नु। मलिन भयो भने के हुन्छ? हजुरको ऐनामा लेसो लाग्यो भने के हुन्छ? फेरि हजुरको आफ्नो रूप विकृत हुन्छ, हजुरको आफ्नै अनुहार राम्रो देखिँदैन। हजुरले के भन्नुहुन्छ? ऐनामा दाग लाग्यो, पुछिहाल्नुहुन्छ नि। त्यसैले यो स्वाध्याय भनेको हजुरको मनमा लागेको मैलोलाई पुछ्नेवाला ठाउँ हो। दिनदिनै हजुर आएर यहाँ मैले कपडाले साफ गरिदिने हो, बस। अब पछि आफै साफ गर्नुहोस्। यहाँको लक्ष्य यति मात्रै हो भाइ। हजुरहरूलाई कोही यहाँ बोलाएर रामचरितमानसको चौपाई पढ्न सिकाउने अब होइन नि। हजुरहरूलाई यहाँ नयाँ कुरा सिकाउने होइन, हामीले गरिआएका कुराहरूलाई खालि सुधार्दै जाने मात्रै हो, यति मात्रै हो। म अलिक क्रिकेटको शौकिन है। भारतमा एक पटकमा यस्ता क्रिकेटका ठुला स्टारहरू भए, जस्तै भनौँ न माथिबाट अर्डरमा आयो भने वीरेन्द्र सहवाग, रोहित शर्मा, सचिन तेन्दुलकर, विराट कोहली, राहुल द्रविड, अच्छा अरू पनि नाम लिन्छु, सौरभ गाङ्गुली, महेन्द्र सिंह धोनी, यस्ता नाम आए। अब करोडौँ रुपियाँ दिएर उनका लागि कोच राखिए, दुनियाँभरका कोच राखिए। त कोचले के भन्छ थाहा छ? मेरो के औकात, मैले यस्ता ठुल्ठुला विभूतिहरूलाई मैले खेल्न थोडी सिकाउने हो यिनलाई। मेरो कोचको दायित्व यही हो कि मैले कहिले यिनीहरूको केही विपरीत परिस्थिति आएको बेलामा मैले प्रेरित मात्रै गर्ने हो, मैले त जाम्बवन्तको काम गर्ने हो। जाम्बवन्त पनि कोच थिए नि हनुमानका, अनि हनुमानलाई 100 योजन पारी पठाउन प्रेरित मात्रै गरे। त यो ठाउँ मैले हजुरलाई केही सिकाउनेवाला ठाउँ होइन, मैले त जाम्बवान बनिदिनेवाला काम मात्रै हो। बस यहाँ मनु न मलिन देह दिन हो दिन दुबरी होई, घटै तेजु बलु मुख छवि सोई। नित नवराम प्रेम पनु पीना, बढत धर्म दलो मनु न मलिन। जिमि जलु निघटत शरद प्रकाशे, बिलसत बेतस बनज विकासे। समदम संयम नियम उपासा, नखत भरत हिया विमल आकाश। अब हेर्नुहोस्, ईश्वरमा विश्वास गर्नुपर्दछ, आफ्नो आत्मसमर्पण गरिदिनुहोस्।
यहाँ हामीले यो स्वाध्याय दुनियाँभरका गरे कति कति ग्रन्थ पढ्यौँ हामी, यो सब के का कारणले? समर्पण। प्रभु तँ जान। जिमि जलु निघटत शरद प्रकाश। जिमि जलु जसरी जल, जिमीको अर्थ भयो जसरी, निघटत माने घट्ने क्रममा हुन्छ। कब? शरद प्रकाशे। शरद प्रकाशे यो शरद ऋतु आउन थाल्छ। अब यसपछिको समय अब के हुन्छ? जलको स्तर घट्दै जान्छ। यो शरदको यो बेला आउँदै गरेको अवस्थामा जल घट्दै जान्छ शरद ऋतुमा। बिलसत बेतस वनज विकास। ज्यादा पानी आयो अस्ति, ज्यादा पानीले के गरिदिन्छ? हजुरका जति लगाएका फुल बोटा बिरुवा छन् सब नष्ट गरेर साफ गरिदिन्छ। अनि सरोवर नजिक रहेका त्यो कमलका फुल आदि बेत आदि सब नष्ट हुन्छन्, हरियो परियो होइन। अब यो पानी घट्दै गएपछि बिलसत बेतस, त्यो अनेकानेक बेतका ती डन्डाहरूले पनि शोभा दिन्छ। वनज विकासे, वनज माने यो वनमा उत्पन्न हुनेवाला या जलमा उत्पन्न हुनेवाला कमलको फुल पनि विकासे विकसित हुन्छ, फुल्दछ। समदम संयम नियम उपासा नखत भरत हिया विमल आकाश। यो तुफान जो संसारको छ नि, यो जल बढ्दै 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 रह्यो भने यो प्रकृतिमा पनि राम्रो छटा देखिँदैन। ज्यादै पानी भरिँदै गयो, पानी कम भयो, सम्म बराबर आफ्नो स्तरमा आएपछि जसरी सफा भएको बेलामा तल पनि सफा भएमा माथि पनि सफा हुन्छ, हुन्छ कि नै? पृथ्वी शान्त सम भएको बेलामा आकाश पनि स्वच्छ हुन्छ। पृथ्वीमा पानी बढ्दै गयो भने आकाशमा पनि बादल धुली धुस्री सब रहेको। पृथ्वी स्वच्छ, आकाश स्वच्छ। तब यहाँनिर विमल आकाशा, स्वच्छ आकाश भयो के भरत हिय, भरतको हृदयमा त्यस बेला सफा आकाश भयो भने सारा आकाशका ताराहरू देखिन्छन्। यी ताराहरू नक्षत्रहरू, यी तारागण देखिन्छन्। त्यस्तै भरतका हृदयमा रहेका नक्षत्रहरू पनि सफा देखिएका छन्। के हुन् ती नक्षत्र? समदम, सम मनको नियन्त्रण, दम दशौं इन्द्रियको नियन्त्रण, संयम एकदम संयम धारण गर्नु, नियम उपासा नियमलाई धारण गर्नु, उपवास आदि गर्नु। उपवास जुन भावनाले जसका लागि गर्दै हुनुहुन्छ त्यो उपवास त्यसका नजिकमा छैन भने त्यसको भावनाको नजिकमा गएर त्यो उपवास हजुरले लिनु हो। जिमि जलु निघटत शरद प्रकाशे बिलसत बेतस वनज विकास समदम संयम नियम उपासा नखत भरत हिया विमल आकाश। ध्रुव विश्वासु अवधि राखासी स्वामी सुरति सुर विधि विकासी राम प्रेम विधु अचल अदोसा सहित समाज सोहनित चोखा। संसारको जलको स्तर घट्दै गयो, पानीको स्तर घट्दै गयो। अब पानी कम हुँदै गएपछि पृथ्वी पनि के भयो? त्यसमा फुलहरू खिले, स्वच्छ भयो। आकाश पनि के भयो? स्वच्छ भयो। आकाशमा ताराहरू के भए? देखिन थाले। अनि अब तपाईको विश्वास दृढ भयो। अब जो जो कुराहरू अहिलेसम्म आज गन्थन मन्थन गर्यौं, यो विश्वास त्यसपछि मात्रै दृढ हुन्छ। तब हजुरलाई सफा आकाशमा कहिले भन्नुहुन्छ, ऊ हेर त ध्रुव तारा देखिन्छ कि नै?
सफा आकाशमा ध्रुव तारा देखिन्छ, यस्तै सफा मन, सफा बुद्धि, सफा हृदय भयो भने हजुरको लक्ष्य पनि ध्रुव तारा जस्तै अटल देखिन्छ। ध्रुव विश्वास, यो हजुरको एक विश्वास, एक श्रद्धा, त्यो ध्रुव तारा हो। यो के हो अब? अवधिराकाशी। अनि प्रत्येक महिना महिनामा यो पूर्णिमा आउँछ, यस्तो विश्वास रहन्छ। अब 14 वर्षको अवधि यो ध्यान गर्नु नै यो के हो? यो मनमा राखिराख्नु नै पूर्णिमा हो, जहाँ सबै कुरा पूर्ण हुन्छ। स्वामी सुरति, सुरति माने स्मरण, इच्छा, चाहना। स्वामी श्री रामजीको जो स्मरण भइरहेको छ, सुरवीथि विकास, सुर देवताहरूको वीथि यो गंगाका समान विकसित भइरहेको छ, देवनदी गंगाजीका समान प्रवाहित भएको छ, सबैलाई पुण्य गर्नेवाला। राम प्रेम, रामजीको प्रेम के हो? विधु हो, चन्द्रमा हो, अचल छ, अदोष छ, कुनै दोष रहेको छैन। पूर्णिमाको चन्द्रमा कहीँ अधुरा हुन्छ? त ध्यान के गर्नुस्? पूर्ण गर्नुस्। विश्वास के गर्नुस्? पूर्ण गर्नुस्। विधु अचल, विधु यो चन्द्रमा कस्तो हो? अचल हो, अदोष, दोष रहित हो। के राम प्रेम सहित समाज सोहनित चोखा, जो आफ्ना समाजका सहितमा पूर्ण चन्द्रमामा देख्नुहुन्छ हजुरले, चारैतिर आकाश खिलेको, चन्द्रमा देखिएको, नक्षत्रहरू देखिएका, तारामण्डल देखिएका, सप्तऋषिको मण्डल देखिएको, ध्रुवको तारा देखिएको, सब फेरि देखिन थाल्छ। यानि कि सारा संसार यो मनमा नै स्पष्ट रूपमा हजुरले देख्न सक्नुहुन्छ। ध्रुव विश्वास अवधिराकाशी, स्वामी सुरति सुर वीथि विकासी, राम प्रेम विधु अचल अदोषा, सहित समाज सोहनित चोखा। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमन। यहाँहरूलाई धेरै धेरै धन्यवाद, उपस्थितिका लागि साधुवाद। हजुरको दिन शुभ रहोस्। प्रणाम। ओम नमन। शुभ यात्रा।